चुक्यौँ भन्दा पनि काङ्ग्रेसको नेतृत्व चुकेको हुनाले हामी चुक्नु परेको हो। सबभन्दा ठुलो कुरो त्यो हो। कहिले एउटा पार्टी अँगालेको छ, जनताको इस्यु हेरेको छैन। कहिले अर्को पार्टी अँगालेको छ, जनताको इस्यु हेर्नु छैन। जितेर जनताको म्यान्डेट लिएर गएपछि जनताको म्यान्डेट अनुसार नेतृत्व गर्नु पर्थ्यो, त्यो गरेन। यो बेला मैले भन्नै पर्छ, साना साना इस्युहरूमा गाउँघरका मान्छेहरूको, गाउँघरका पार्टीका सदस्यहरूको आस्थाहरूलाई मेटाउँदै गएर सत्ता केन्द्रित राजनीति गरेपछि यो अवस्था भोग्न परेको हो। म कसैलाई दोष दिन्न, समग्रमा भन्छु। यो अवस्था कति पीडित छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, त्यो कसैले ध्यान दिन्न। खालि माथिका कुरा गरेर तल जगमा भत्कियो, हाम्रो बिग्रियो, त्यसैले अन्यत्र गएको हो। हामी बिर्सेका छैनौँ पार्टीलाई, तर मन कुणाई कुणाई हिँडिरहेका छौँ। सम्पूर्ण मान दिनुपर्ने भुक्तमान पाइयो, जानु पनि गइयो, आउनु पनि आइयो।
हाई गर्नु न। फोटो भिडियो पनि बनाइदिइराखे थाहा।
मानमा सम्मान हुनुपर्नेमा भुक्तमान पाइयो। त्यसकारण बीपीजी को लाना है, भुट्ने एक बहाना है, बीपीजी को लाना है नारादेखि हामी लागेको मान्छे हो। तपाईँलाई थाहा छ छैन यो चाहिँ स्लोगान थाहा छ नि, कहिलेदेखिको स्लोगान हो यो। त्यसकारण हामीले जति गरे पनि हामीलाई नै लखेटियो के, यो अवस्था आएको हुनाले गएको हो। तर वास्तवमा अहिले एक पूर्ववक्ता साथीले भन्नुभयो, गिजोल्दाखेरि त्यसले कुनै निष्कर्ष दिँदो रहेछ। गिजोलिँदा मसँग कसैलाई नै भन्दिनँ, गिजोल्दा कुनै निष्कर्ष दिँदैन। एउटा लक्ष्य, बीपीको लक्ष्य बिर्सिएर अर्कोतिर गयौँ नि हामी, त्यो कसले सम्झेको छ? हामी छोड्नुको कारण त्यो हो, बीपीलाई एकातिर लत्याएर हामी अर्कोतिर हिँड्यौँ। त्यसको अहिले चाहिँ परिणाम यो त्यो भोग्न परेको 23 र 24को परिणाम यो हो। हामी सही बाटोमा हिँडेको भए, हामीले कार्यकर्ताको मूल्याङ्कन गरेको भए, सही मार्गदर्शन गरिदिएको भए हामी पनि विचलित हुने थिएनौँ र हाम्रो पार्टी पनि यो अवस्थामा हुन्थेन। अवस्था कमजोर छ नि अहिले, पत्याउँदै सानो कमजोर छ। त्यसैले म के भन्न चाहन्छु भने समग्र साथीहरू जानुभएको छ, आउनुहोस्, यही पार्टीलाई बनाऊ, फलाउँ फुलाउँ र दुईटा नेतृत्व जो छ त्यो नेतृत्वले सही मार्ग दिन्छु भनेर आएको छ। पत्याउँ, हामीले पत्याउनुपर्छ। हाम्रो जनताको कर्तव्य पनि हो यो। डेमोक्रेटिक पार्टीहरूको, डेमोक्रेसीमा आस्था राख्ने पार्टीहरू र कार्यकर्ताको लक्ष्य पनि त्यही हुनुपर्छ, एउटै हुनुपर्छ कि हामी एकता भएर, बद्ध भएर हामी जाउँ, भुक्तमान नगरौँ। धन्यवाद। यति भन्दै म सम्पूर्ण